हामी नेपाली राइडरहरूको लागि देख्न सक्नुहुन्छ एउटा धमाकेदार। क्या अब गर्दा गर्दा नि हुँदैन भन्दा अब सिजी।
ओइ त्यहाँ त केही होइन रहेछ, यहाँ रहेछ नि त जाँठा।
कस्तो राम्री हेर नि, रमाइलो भयो रमाइलो। डाँडा पनि कति राम्रो, झर्ना पनि कति राम्रो। खाना खाने कार्यक्रम चल्दैछ। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छुइनँ, मलाई किन यति साह्रो त्यो चिसोले हानिहाल्ने हो क्या। मेरो यहाँ कप बसेर घाँटीमा यस्तो त्यो हुन्छ नि, यी गरेर कोदार्दै कस्तो भइरहेको छ क्या साथीहरू, बुझ्नु भएन। यो त रेडी भएर बटारेर हिँडिसकेको छ, तर म भर्खर उठिरहेको छु। तर यतिखेर उठ्नुमा पनि सुस्मिताको एकदमै ठुलो then छ साथीहरू, कति माया गर्छ मलाई। अब हाम्रो खै एकदमै अब अहिले त हामी यो के भन्छ कम्पनीबाट राइडमा गइरहेको नि, यसमा चाहिँ एकदम धेरै रुल्समा हिँड्नुपर्छ क्या। उहाँहरूले भन्नुभएको टाइममा हामीले ब्यागहरू, हाम्रो ब्याग चाहिँ हाम्रो गाडीमा जान्छ, हामीले बाइकमा बोक्न पर्दैन। त्यो टाइममा हामीले मुनि झारिसक्नु पर्छ क्या हाम्रो झोलाहरू।
झारेर आएँ भन न, झारेर आइसकेँ मैले भन न।
अनि उसले होइन, उसले किन भन्छु म, किन झुट बोल्छु, उसले सबै ब्यागहरू तल झाऱ्यो। उसले हिजो नै भन्यो तिमी मजाले सुत ल, म ब्यागहरू सबै झारिदिन्छु भन्यो। त्यही भएर म मजाले सुतेँ। त्यही भएर ऊ मुनि झर्नको लागि अघिदेखि रेडी हुँदै तल माथि तल माथि गरेर चाहिँ म चाहिँ जस्ट भर्खर उठेर फ्रेस भइसकेको छु साथीहरू। सो म पनि अब चाहिँ लुगा लाउनु पर्ने हुन्छ। मेरो लुगामा बसी छेस म गर्छेस् अनि टक्क लगाएर चाहिँ साथीहरू अब चाहिँ हामी रेडी हुन पर्ने हुन्छ।
सरी
आज हेरौँ के हुन्छ कस्तो हुन्छ। मलाई त लाज लागेको हो कि रिस उठेको हो कि अल्छी लागेको हो, के भयो के भयो,
ओइ हामी त पुरै सेतो भयो भने कस्तो भयो त यो लुगा लाएर है, कस्तो कस्तो भयो।
कस्तो भयो खै। मलाई त राम्री कस्तो यो कलर कम्बिनेसन कस्तो मिलेको क्या यो टी सर्टको, कस्तो राम्री हेर नि, लाउने बित्तिकै त कस्तो राम्री देखे जस्तो फिल हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ हिरो लेखेको छ। अब हिरो मोटो नेपालबाट चाहिँ अर्गनाइज गर्नुभएको छ यो राइड, किनकि नयाँ बाइक लन्च भएको नि त 210 सीसीको एक्सपल्सका साथीहरू। अब चाहिँ हामी फटाफट ढिला नगरिकन लुगा लाउनु पर्ने हुन्छ साथीहरू।
ल मैले त
गुलियो जेरी हौ के चाहिँ हौ लुगा लाए साथीहरू। जिन्दगीको गरेकोमा यतिमा लगाएर मरेकै जुन हुन्छ पापै हुन्छ। मेरो म त छिराउनु नआएको हो कि जहिले यस्तै हुन्छ। अब पहिलोचोटि लगाएको भनौँ भने पनि पहिलोचोटि लगाएको होइन, कहाँ हो कहाँ। अनि मैले के भन्छ हिजोकै भ्लगमा खबर दिइसकेको थिएँ नि त, अब हामी भोलिबाट राइड जाने भनेर। अनि कति धेरै हाम्रो प्यारा प्यारा युट्युब फ्यामिलीहरूले चाहिँ एकदमै आजको राइडको लागि एकदम धेरै शुभकामना दिनुभएको छ, सेफ राइड भन्नुभएको छ। Thank you so much त्यसको लागि साथीहरू। यो पाइन्टको चाहिँ चार चारे पनि फाटिसकेको छ साथीहरू, बिजोग तरिकाले लाउँदै गर्नुपर्ने हुन्छ। मेरो साइजको होइन, त्यही भएर मलाई यत्रो ठुलो हुन्छ क्या। अब त मेरो नयाँ साइजको पनि आउँछ, मेरो आफ्नै साइजको।
त्यसमा पनि कसको हात छ भन न।
त्यसमा चाहिँ सुस्मिताको हात छ, यसमा चाहिँ सुरक्षाको हात छ। मेरो त वरिपरि हातै हात छ त साथीहरू, मेरो चाहिँ हात छैन क्या हो। एउटा अन्डा ल्याएँ, अनि यो मसालेदार तरकारी, अनि पुरी ल्याएँ, अनि एक चम्ची भात पनि लिएर आएको छु, अनि एउटा आलु ल्याएको छु होइन, अनि दही पनि ल्याएको छौँ, जुस पनि ल्याएको छौँ। यस्तो हुँदा त्यो खानेकुरा नि एकजना लै नै लागेपछि त्यो के खाने, यस्तो त खानु नपुग्नु। साथीहरू अब अहिले चाहिँ हामी खाजा चाहिँ खाएर तल पनि आइसक्यौँ होइन। अनि यतातिर देख्न सक्नुहुन्छ, यतातिर चाहिँ अलिकति पुरानो पुरानो भइसकेको छ, यता आउनु पुरानो पुरानो भइसकेको छ, किनभने यो बाइकहरू चाहिँ टक्क लगाएर हाम्रो इन्डियन राइडरहरूले चाहिँ उतैबाट इन्डियाबाट कुदाउँदै कुदाउँदै आउनुभएको। अनि हामी नेपाली राइडरहरूको लागि देख्न सक्नुहुन्छ एउटा धमाकेदार चकाचक नयाँ बाइक छ है। यिनीहरू चाहिँ सब नयाँ, अनि सबमा चाहिँ नम्बर प्लेट चाहिँ इन्डियन छ, किनभने सबै इन्डियाबाट लिएर आएको क्या। नेपालमा अस्ति लन्च त भयो नि साथी होइन, तर भने खै नेपालमा अहिले बाइकै आएको छैन कि के हो होइन। सो त्यही हो। अब यहाँनिर कुन नम्बरको बाइक चाहिँ मेरो पर्छ मलाई थाहा छैन, परेपछि म तपाईँहरूलाई देखाउँछु ल। सेतो सेतो कपडा लाउने दाजुहरूले चाहिँ हामीलाई गाइड गरेर लानुहुन्छ होइन। उहाँहरू मार्सल हो, मार्सल आर्ट भनेको त मुक्का हान्ने होइन र दाइ, होइन र दाइ, मार्सल आर्ट भनेको त यो गर्ने होइन र। अनि हामी नेपाली भइहाल्यौँ, इन्डियन दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, प्लस फाल्टु अर्को उता पर देख्न सक्नुहुन्छ एकदमै ह्यान्डसम ब्युटिफुल।
अनि गर्छन् नि त अहिले।
यता हाम्रो अर्को दाजु पनि।
बेबोलाई माया गरिदिनु है गाइस, प्लिज।
तपाईँले भन्नुभएपछि पुग्यो, सबले माया गरिदिनु भयो अब।
ल माया गर्नु पर्यो मेरो बहिनीलाई है। राइडमा जाँदैछ, कहीँ देख्यो भने ट्याक्कै रोकेर माया गरेर सपोर्ट गरिदिनु ल।
ल साथीहरू अब हाम्रो निक्लिने बेला भयो होला। अलमोस्ट सबैजना आफ्नो आफ्नो बाइकमा जानुभयो। मेरो बाइकको नम्बर रहेको छ 31। हामीले चाहिँ साथीहरू के भन्छ यसलाई, टेलिकम
इन्टरकम इन्टर
इन्टरकम टेलिकम अरे के बोले।
यो जोडा छ अनि यसले भनेको कुरा काट्दै हिँड्नुपर्छ अरे, तर म तँलाई आज नाइस नाइस इङ्ग्लिस गीत सुनाउने वाला छु यसबाट, सुन्छस् कि सुन्दिनस्? अब हाम्रो अलमोस्ट निक्लिने बेला पनि भइसक्यो। नाइस ब्युटिफुल कपाल बाटेको थिएँ, तर अब यो टोपी लाउँदा त राम्री त देखिन्न, तर यहाँ राम्री भन्दा पनि सेफ्टीको सवाल छ क्या साथीहरू।
Let's go guys.
हामी यहाँ के भन्छ यो मुगलिनमा थोरै बेर अलिकति वेट गरेको थियौँ, किनभने बाँकी राइडर्सहरू सबै पछाडि थियो नि त, धेरैजना अनि छुटेको थियो, अनि त्यही भएर फेरि यहाँ एकजुट भएर जाउँ भन्ने हिसाबमा चाहिँ हामी अब यहाँ एकजुट भइसक्यौँ। अब यहाँदेखि हामी लाग्नुपर्ने हुन्छ फेरि सरर।
अच्छा यो के भन्छ, यो बन्दीपुर हो के हो ठाउँको नाम? डुम्रे। ए डुम्रे भन्ने ठाउँ। ओइ साथी मलाई थाहा यो डुम्रे भन्ने ठाउँ। यो डुम्रे भन्ने ठाउँदेखि उता माथि गयो भने बन्दीपुर हो माथि। म त्यो बन्दीपुर आएको छु नि त साथी। ए त्यही त। ए थुक्का साथी, म यहाँ भ्लग स्टार्ट गरेर म तसँग इन्टरकममा बोलिरहेको छु, चुप हल्ला नगर एकछिन अब। अन्त नि यता यो के भन्छ, अहिले हामी कहाँ पो जानु लाग्यो, के हो मनाङ। मनाङको लागि चाहिँ यो डुम्रे भन्ने ठाउँदेखि चाहिँ यता भित्रतिर छिर्न पर्ने रहेछ साथीहरू। अटोवाला दाइ जान देऊ न प्लिज, छैन मानवता। दुनियाँले उहाँ कहाँ छोडेर कहाँ पुगिसक्यो के हो। म त दुनियाँ अगाडि गइसक्यो, म भने सधैँ पछाडि परेर हुन्छ। साथीहरू अहिले चाहिँ हामी एक लाइनमा हिँड्दैछौँ, एकदमै लाइनबद्ध रूपमा।
ल ल साथीहरू, हाम्रो यो बस्ने आराम गर्ने समय पनि सकिसकेको छ होइन। पेट्रोल सेट्रोल हाल्यौँ, कति पनि घटेको थिएन, फुल ट्याङ्कीमा हाम्रो एक धर्को मात्र घटेको थियो, त्यही पनि सबको ट्याङ्कीमा पेट्रोल सेट्रोल हाल्यौँ होइन। अनि अहिले थोरै हामीले फोटो भिडियो खिच्यौँ, यसले त हेर्नु न हुडी सुडी खोलेर फोटो भिडियो खिचेँ। कस्तो गर्मी, अब आज यस्तो गर्मी भएको छ, अब 2-4 दिन पछिको राइडमा हेर्नु हाम्रो पागल हुन्छ क्या चिसोले हात छिर्याएर।
भोलिबाटै जाडो हुन्छ हामीलाई।
भोलिदेखि नै हो जाडो। अघि त कस्तो दामी दामी हिमाल सिमाल देखाएको थियो हजुर। साथी भोक लागेन तिमीलाई?
लास्टै बोक्ला।
भोक लाग्यो? भोक लागेको छ साथीहरू, मलाई पनि लागेको छ। अब यहाँबाट कति बेरमा पुग्छौँ थाहा छ तिमीलाई? ए माइक अन गर्दै
म चेक गरिदिउँला, त्यही भएर म एकछिन ध्यान दिनु पाएन ल, म यहाँ चेक गर्दैछु तिमीलाई।
ल
मैले तिम्रो उनी माइक
ल साथीहरू, यस्तो चिजहरू चाहिँ मैले भर्खर भर्खर सिक्दैछु, किनभने म यस्तो चिजहरूमा चाहिँ युज टु छुइनँ, मैले भर्खर भर्खर ल्याएको हो नि त। ल टाँस्देऊ टाँस्देऊ साथी।
भित्रपट्टिको माइक
ओइ भित्रपट्टिकोमा कि अनि त्यो आवाज चाहिँ आएको छ कि छैन थाहा छैन, अब आएको होला नि, आएन आएन, अब के गर्नु त, सक्दो गरेको, अब गर्दा गर्दा नि हुँदैन भन्दा अब सिजी।
ल साथीहरू अब हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ। गर्मीले पापै हुन लागिसक्यो, भोक पनि लागिसक्यो होइन। हाम्रो डेस्टिनेसनमै गएर चाहिँ खानुपर्ने हुन्छ। छ्या म के के बोल्छु भनेर सोचेको थिएँ, लाटिन बाँकी जस्तो यहाँ के हो के हो पो भइरहेको हौ।
Wow wow, nice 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 पानी भनेर हामी आइपुग्यौँ साथीहरू। अहिले कहाँ बेसी सहर, बेसी सहर आएर हामी यहाँनिर हेर्नु आउने कोही भित्र मान्छे अहिलेसम्म भर्खर बाइकदेखि उत्रेर होला। हामी बाइकदेखि उत्रेर हात धोएर आदि सामान त्यहाँ बाहिर राखेर यहाँ हामी हाल्न पनि थाल्यो के
यहीँ हाल्ने।
ए बटुका नरहेछ होइन दाइ, फटाफट खाइहाल्नुपर्छ। अहिले एकछिनमा यसो बजार नै घुम्न पर्यो नि त होइन। एक त हाम्रो कस्तो भइरहेछ भने साथीहरू, त्यो लाइन लागेर के अरे कमिलाको ताती भएर हिँड्दाखेरि हामीले कतै पनि फाल्टु ठाउँ रोकेर हेर्नु गर्नु केही पनि पाएको छैन क्या। पाएन। अनि अब यहाँ भात खाएर त एकछिन त रेस्ट टाइम हुन्छ नि त, कमसेकम अब बेसी बजार आए है भनेपछि त हुन्छ। अब यहाँ बेसी सहर आए है भन्छ त बेसी सहर त घुम्न त पर्यो नि त, परेन? घुम्नु नपाएर कति पाप भात त टन्नै हाल्नुपर्छ है क्या। म त हालेँ है दाइ, हाल्नु है। अब यता अब उल्टो नै उमङ्ग साथी खाइछेस्? ए मेरो त यो पोखिन्छ होला यहाँ हेर्न। ओहो नबोल नबोल साथी, आन्द्रा चुटिनु भन्दा त बरु खाऊ होइन।
तिमीहरूसँग रिल बनाउँछ दुइटा बोल्यो त्यहाँ।
ओके ल धन्यवाद साथीहरू।
तिमीहरूको अनुहार देखेर फलोवर्स बढ्छ कि?
अब भात खाएको देखेर तपाईँ यो अनुमान लाउनुहोस् कि मलाई कति भोक लागेको छ।
तिमीहरूको अनुहार देखेर फलोवर्स बढ्छ कि? अझ बढाउँछ।
ल ल पाइयो अचार हातले यस्तो हो।
हात देखाउन मजा आउँछ क्या।
खाने बित्तिकै कुदेको साथीहरू, यही हो मौका। अहिले फेरि त अरूले भात खाइसक्यो भने फेरि यसरी डुल्न पाउँदैन है। कमसेकम यो के भन्छ बेसी बजार आइसक्यो, बेसी सहर। हे भगवान, मलाई गाली गर्नुहुन्छ होला, मलाई गाली नगर्नु है। मेरो त यहाँनिर त फर्स्ट टाइम हो नि त। अनि के भन्छ बेसी सहर भन्नु छोडेर बेसी बजार भनी जाँदा रहेछु, पुरै बजारै छ गाउँ। अनि हेलो
अब चाहिँ हाम्रो खानपिन पनि भइसक्यो। अब यहाँदेखि चाहिँ हामी सरर लाग्नुपर्ने हुन्छ। हामी कहाँ जाने अरे साथी? आज हामी चामी, आज हामी चामी भन्ने ठाउँ जानेवाला छौँ साथीहरू। सो फर्स्ट टाइम नै हो मेरो यो यता के भन्छ मनाङ राइड चाहिँ मेरो फर्स्ट टाइम भयो। अनि कतिजनाले चाहिँ क्या अब भनिरहनु भएको हुन्छ बेबुले पनि नयाँ बाइक किन्न पर्यो, नयाँ बाइक किन्न पर्यो भनिरहनु भएको हुन्छ नि त होइन। अनि अब बाइक जस्तो कुरा अब त्यो के 200-400 आउने भए पो थपक्क लाई भनेर फलक्क किनिहाल्नु। अब त्यो बाइक किन्नको लागि पनि एकचोटि चाहिँ ठन्डा दिमागले सोच्नै पर्ने हुन्छ क्या साथीहरू, बुझ्नु भएन। अन्त अनि ट्याक्क मैले चाहिँ अब त्यो एक्सपल्समा राइड गरिसकेपछि कस्तो अब आफूलाई त कम्फर्टेबल भएको नभएको आइडिया हुन्छ नि त। अनि कस्तो अलिकति सजिलो नि त्यही लाग्यो यसो प्राइसहरू पनि होइन। अनि एक्सपल्स किन्छु भनेर चाहिँ मैले प्लान चाहिँ गरिरहेको थिएँ होइन ठ्याक्कै। अनि अब के भन्छ यो लन्च हुने कुरा आयो क्या, अब यो त 210 हो नि त, 210 सिसीको। अनि 210 लन्च हुने भइसकेपछि अनि फेरि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने बुढाबुढीले अब एक्सपल्स नै किन्ने भइसकेपछि त किन यो मोडल किन्ने, अब नयाँ मोडल आउँदैछ त्यही नै किन्दा भइहाल्यो नि भनेर चाहिँ अनि मैले यही 210लाई चाहिँ पर्खेर बसेको थिएँ क्या, बुझ्नु भएन। अनि फाइनली 210 पनि आयो। अझ किन्नुभन्दा अगाडि नै चाहिँ चलाएर एक्सपिरियन्स गर्नु पाउँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ। यसबाट चाहिँ मैले अझै धेरै कुरा जान्ने मौका पाउँछु नि त। अब आफूले किन्न लागेको बाइक के कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ, यसको कतिको फ्लेक्सिबल छ होइन, कतिको कम्फर्टेबल छ, त्यो सबै मलाई नै आइडिया हुने भयो नि त। झन् सबै थोक बुझेर किन्दा त झन् मलाई पनि धेरै फाइदा हो साथीहरू। ल ल ल ल ल ल रोकेर मिलेर जानुपर्छ जस्तो छ। एकछिन पर्खौँ है, ठोकिन्छ फेरि। त्यही त फेरि यत्रो भिडभाडमा चाहिँ एक त अब अलिकति अब उहाँहरूको यत्रो लामो लामो खुट्टा छ, भुइँ आनन्दले भेट्छ, हामीले त भुइँ भेट्दैन नि त। अन्त भिडभाडमा त जोतिनुभन्दा त पालै पालो जानु ठिक हो भनेर पर्खेको, जो पनि सुई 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 अगाडिमा त जान्छ भेडा बाख्रा जत्तिकै। साला हे हे, तर कस्तो कम्फर्टेबल हेर्नु न, यसको लचकै बबाल छ क्या साथीहरू, बुझ्नुभयो नि। आहा, म त क्या फिदा भइदिरहेँ क्या साथीहरू, यो लच्केको देखेरै फिदा भइदिएर भने हो, मजा आइरहेछ मजा। अब बल्ल मजा आउने भयो नि त। त्यो रोडमा बिच रोडमा म त के बोल्ने के बोल्ने हुन्छ है। अनि एटलिस्ट अपलोडमा त आइया आत्था त गर्दै हिँड्न पाइन्छ नि त। त्यही भएर नि मलाई नि अपलोड नआइकन त खासै त्यो मोटो भ्लगहरू गर्नै मन लाग्दैन क्या। ए भन्दा भन्दै सक्यो त अपलोड त। तर क्या साथीहरू, यसरी कम्पनीबाट राइड जाँदाखेरि चाहिँ त हामी छुद्रो भएर चाहिँ हिँड्न नपाइने क्या, बुझ्नु भएन। नत्र अब अरू बेला हाम्रो यो साथीभाइहरू मिलेर गएको राइड पनि तपाईँहरूले देखि नै रहनु भएको छ। अनि हजुरहरूले त्यो बेला राइडहरू एकदमै धेरै इन्जोय पनि गरिरहनु भएको हुन्छ क्या। तर माइकले चाहिँ सुनिँदैछ कि सुनिँदै छैन सोचिरहेको छु म। No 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 no, why the line?
यो राइडमा चाहिँ हामी एकदमै धेरैजना छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि लाइन लागेर उहाँ कहाँ परसम्म पनि लाइन देख्न सक्नुहुन्छ है। हामी नेपाली राइडर 10 जना भइहाल्यो, प्लस अरू दाजुहरू पनि हुनुहुन्छ 2-4 जना। अनि धेरै चाहिँ इन्डियन राइडरहरू चाहिँ टन्नै आउनु भएको क्या। यस्तो बबाल झर्ना साथीहरू हेर्नु त, आहा। ल अलिकति हामी चाहिँ बाइक साइक रोकेर झर्ना हेर्नु थाल्यौँ। उहाँले पनि भिडियो नाइस बनाउँदै हुनुहुन्छ, अझै राइडरहरू आउँदै हुनुहुन्छ गटङटङ। ल त बाटो आएको साथीहरू हिँड्दा हिँड्दै, चलो चलो सुस्मिता गो गो गो। मेरो के हालत होला, ओ my God.
अब मेरा पाप होने वाला है, अब मेरा होगा पाप। चढाइदिन्छु म त सल्लाह सल्लाह सल्लाह। ओइ त्यहाँ त केही होइन रहेछ, यहाँ रहेछ नि त जाँठा बाटो त। अनि म्याचिसका खोल अनुमति लाजा। के सोचेको होला हामीलाई, के गरेर कसले यस्तो हिलो बाटो बनायो? हँ, तेरैमा फटाइहरू हिलो बाटो बनाउने हो यस्तो नाइस घुम्न जाने ठाउँमा। मजा आयो मजा। ओहो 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 ओहो, कति बेरमा पुग्ने हो नि थाहा छैन। यसले जता जता लान्छ म त्यता त्यता लाने हो, छिराइदिने हो, झ्यापझुप लाज। ओइ बाक साला नदेखिरहेको क्या मैले त।
साथीहरू अहिले चाहिँ हामी एकदमै अर्को शीतल शीतल फिल हुने झर्नामा आएको छौँ, देख्न सक्नुहुन्छ।
कस्तो लाग्यो त? है त्यो कस्तो गर्मीले पोल्दै पोल्ने पोल्ने अनि झर्नाको छेउ त आइपुग्दा शीतल हुने नि। हामीले सोचेको जति पनि स्ट्रिक्ट भएको छैन, ठाउँ ठाउँमा यसरी रोकेर हेर्न पाइरहेछौँ, खुसी छौँ। अब हामी जानुपर्ने हुन्छ माथिको उकालो। कति चिटिक्काको घरहरू भएको ठाउँ आइयो। ए यहाँ रोक्नु साथीहरू, अब अहिले हामी हल्लिँदै बटारिँदै एकदमै कस्तो तर ब्युटिफुल गाउँ छ, डल्लो डल्लो घर हेर्नु है, देख्न सक्नुहुन्छ है। सर्लक्कै एउटा बाटो छ, बाटो ओहोरदोहोर गर्न पनि मिल्दैन। त्यो गाडी त्यहाँबाट आउँदैछ, एउटा गाडी यहाँबाट आयो भने यसरी हिँड्न पर्छ, यसरी चाहिँ सिधा त्यो क्रस गरेर हिँड्न मिल्दैन क्या, बुझ्नु भएन। अनि अहिले हामी छौँ कहाँ छौँ? जगत भन्ने ठाउँमा छौँ। त्यो त स्कुल हो र ऊ त्यो गुराँस लाली गुराँस झन्डा भएको। हेर्नु साथीहरू, तपाईँहरू 3 तले स्कुल छ यहाँ, ऊ हेर्नु त्यहाँ पर ऊ पर त 3 तले स्कुल छ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अस्थायी प्रहरी पोस्ट जगत है। ओहो, सबै थोकको व्यवस्था छ साथीहरू। अब यहाँदेखि हामी चाहिँ जामे भन्ने ठाउँ जान लागेको हो। त्यहाँ जानलाई चाहिँ हामीलाई 2 घन्टा लाग्छ। अहिले चाहिँ 4 बजेर पनि कटिसक्यो, अब 6। आमामा अहिले त जाडो महिना 6 बजेर त रात परिसक्छ, कस्तो पाप हुन्छ रात पऱ्यो भने अँधेरोमा। अनि अहिले कस्तो यस्तो बाटो थियो भने त नि बिजोग भएन, बिजोग रमाइलो होला जस्तो छ। डोजर आयो डोजर, बाटो नभएको बेलामा। लु अब कहाँबाट जाने होला? हेर डोजरको पछि पछि जान्छु भनेर मौकामा चौका छोप्नु भएका बाइकवाला दाजुभाइहरूले। ओ हाई मेरा प्यारा प्यारा भाइहरू, के छ बल खेलेको? ओहो, यो सानो नानी यता आऊ, को अरे म?
बेबु दिदी।
हो, म पर चिया खाँदै थिएँ, बेबु दिदी बेबु दिदी, फेरि केटाकेटीहरू सब नर्भस भइहाल्नु रहेछ। ल गएँ म, ल बाई बाई बाई। हाम्रो आदि राइडर्सहरू चाहिँ अगाडि गइसक्नु भइसक्यो। हामी चाहिँ यसो चिया खाने वातावरणले गर्दाखेरि चाहिँ पछि पऱ्यौँ, तर अझै टन्नै बाँकी राइडर्सहरू टन्नै हुनुहुन्छ पछाडि। बाइक देख्न सक्नुहुन्छ, सेतै सेतो सेतै सेतो सेतो चाहिँ हामी नेपाली राइडर्सहरूले लिएर आएको। इन्डियाबाट आउने राइडर्सहरूले चाहिँ के भन्छ यो निलो रातो लिएर आउनुभएको छ। मलाई चाहिँ निलो कलरको एकदम मन परेछ, मैले किनेँ भने यो म ब्लूमै किन्छु। अनि हामी मस्त राइड जानुपर्छ ल साथीहरू।
कति रङ्गिन घर हो साथीहरू, रङ्गिन घरसँगै देख्न सक्नुहुन्छ एकदम यस्तो नाइस पाखा डाँडा। चलो रे चलो, अगाडि हिँड्न साथी। सुस्मिताले देखाएको मार्गदर्शकमा हिँड्ने बानी भइसक्यो। लु जाउँ न साथी, यहाँ फेरि भर्खर बाटो डोजरले खनेर बनाउनु भयो कि गए। लु अङ्कल हेर हेर, ए अङ्कल होइन रहेछ, दाइ दाजु रहेछ। ल ल ल दाजुको ल ल ल ल ल ल ल दाजु, अर्काको दुःखमा हाँस्नुहुन्न क्या, स्कुटरले रक्सी खायो कि क्या हो? अब मेरो पालो, ल ल बजरङ्ग बाली, ल ल ल ल ल जथा ल। तर म आजकल खत्रै भइसकेको छु। देखिस् देखिस्।
ल ल ल ल ल, यस्तै त देख्न बाँकी थियो। लैजाऊ, लग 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 लग। आजको हाम्रो यो मनाङ राइडको बाटोमा चाहिँ प्रायः हामीले होइन त्यस्तो स्पेसल स्पेसल चिजहरू फाल्टो भन्दा पनि चाहिँ बेसी चाहिँ हामीले झर्ना मात्र देख्न पाइरहेका छौँ। तर यो वाला झर्ना चाहिँ पानीवाला फिल आइरहेको छैन क्या, त्यो रुवाहरू हुन्छ नि, भुवाहरू उडेको टाइपको क्या है, पानी खसे जस्तो लागेकै छैन क्या। नपत्याए तपाईँहरूलाई पनि देखाइदिन्छु म। हेर्नु न, पानी खसे जस्तो लाग्दै लाग्दैन। ल हेर्नु त ल, त्यो ढुङ्गामा ठोकेर पनि कस्तो खालको खस्या हो ल। माथिबाट खस्दाखेरि पनि कस्तो पानी खसे जस्तो नदेख्ने क्या, हेर्नु न। साथीहरू अहिले हामी आइपुग्यौँ अक्टोपस झर्ना। कति शीतल हो, देख्न सक्नुहुन्छ अक्टोपस झर्ना है। अनि यसलाई अक्टोपस किन भनेको तपाईँहरूले नि त झर्ना देख्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। माथि एउटा छ, मुनि यस्तो फिजाएर आएको त्यो अक्टोपसको पनि यस्तो हुन्छ नि त, त्यही भएर पनि अक्टोपस झर्ना नाम होला है। कस्तो अघि हामी त्यो बाटोबाट यसरी कुदाएर आउँदा त पानीको छिटा आउँदा कस्तो मजाको, रमाइलो भयो रमाइलो। डाँडा पनि कति राम्रो, झर्ना पनि कति राम्रो। मनाङ प्रवेशद्वार साथीहरू छिरियो मनाङ। आहा, सुन्दा नि कस्तो आनन्द आएको। यत्रो बेरको कुदाइपछि थकानपछि डेस्टिनेसन आइपुग्दा कति नाइस हुन्छ। आहा, बेलुका बेलुका पनि भयो, बत्ती बालेर हिँड्दैछ साथीहरू। बाटो हेर्नु न, आओ जाइदिनु क्या यसलाई। ल ल ल ल ल, कि साथी त म्याकुरको गाडीले नआएको भए मैले पठाइसकेको हो कि होइन भन त?
ओइ
मैले त गाडीले छोइदिएन, कुदेको त धन्न यतै हर्यो। ठिक छ मामालाई ऊ छुट्याउँदैन।
साला त गाडीले यत्रो यत्रो ढुङ्गा ऊ छिट्याएर हो क्या, कत्रो आँट हिम्मत यत्रो ठुलो मुटुका साथ मैले यहाँ माथि चढाइसकेको थिएँ।
साथीहरू यस्तो बबाल हिमाल देखिरहेको छ, यो हाम्रो यो नाङ्गो आँखाले त कस्तो बबाल देखिन्छ नि त। अब तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ त्यो कस्तो राइडहरू आइरहेको बेला त कहिलेकाहीँ एकदमै त्यो हुन्छ नि बयानै गर्न नसकिने त्यस्तो बबाल सुन्दर चिजहरू देख्दाखेरि चाहिँ मैले जस्तो देखेँ त्यस्तै सेम ए टु जेड मैले देखेकै जस्तो चाहिँ तपाईँहरूलाई पनि देखाउनु पाएँ। कस्तो दामी हुन्थ्यो जस्तो लाग्छ, तर क्यामेरा र आँखामा धेरै फरक चाहिँ देखिँदैन है। तपाईँहरूलाई यस्तो हिमाल जस्तो टल्किरहेको छ नि, त्यो हामी सेफ सुन्दै जाँदाखेरि राति पिसाब फेर्नु हुँदाखेरि हिमाल टलल टल्टेको त्यो विश्वासै नभएको कस्तो हे आर्टिफिसियल टाइपको भएको थियो नि, सेम त्योभन्दा अलिकति चमक कम छ, तर एटलिस्ट टल्किरहेको छ क्या हिमाल। म देखाउँछु ल। सो साथीहरू देख्न सक्नुहुन्छ हिमाल कस्तो बबाल हिमाल देखिरह।
लाइट पनि
वाउ, लाइट बन्द, लाइट बन्द। ओ my God साथीहरू हेर्नु त टल्क्या। ओहो ल ल ल साथी छिरौँ छिरौँ, कस्तो आज त साथी सँगै सुत्न पाइएन नि।
होस् हामी त एउटैमा सुतौँ है, न अलग अलग त नसुत्ने भयो,
सुतौँला एउटामा राखौँ
एकै ठाउँमा सुत्ने हो हामी त, एउटामा सानो राखिदिउँ थुपारिदिउँ कि, अनि एउटै होटाको भित्रतिर सुतौँ न साथी।
उता सामान राखौँ।
धमाधम खाना खाने कार्यक्रम चल्दैछ साथीहरू। सुस्मिता यहाँ हेर्नु न, यसको यहाँ तरिका तरिका
यो दही तिनैजनाको मैले खाएको।
होइन, यसले कतिवटा आइटम ल्याएको छ। मेरो दही पनि यसले खान लगाइरहेको छ होइन, तिम्रो दही पनि यसले। दही मात्रै मनपर्ने छ भने
होइन, मेरो त म आफै खान्छु, मेरो त म आफै खान्छु।
बिहान यसले दही मात्रै खाएको फेरि।
यसले खान्छु भने पनि दिन्न म यसलाई मेरो दही। म नि खाना खाँदैछु साथीहरू, यहाँनिर तरकारी चाहिँ लाइन लगाएर राखेको क्या।
सबै मिठाइदिनु कहाँ कहाँको
सो साथीहरू खानासाना पनि खाइयो होइन, अनि अन्त अब एकदमै यता चाहिँ चिसो छ नि त, तर पनि अब योभन्दा डेन्जर चिसो होला क्या साथी उता अपरतिर त है, म त पागल हुन्छु होला, कति साह्रो चाहिँ जाडो चिसो। अनि अघि नै त हाम्रो सामानहरू पनि आएको थिएन नि त, अनि अब अहिले चाहिँ बल्ल हाम्रो सामानहरू आइसक्यो, देख्न सक्नुहुन्छ त्यहाँनिर हामीले लिएर पनि राखिसक्यो। मेरो स्वर पनि चेन्ज भयो, मलाई एकदम चाँडो चिसोले चाहिँ भेटिहाल्छ होइन। अनि यो यहाँ साइडमा देख्दै हुनुहुन्छ, यो चाहिँ तातो गर्ने रहेछ क्या साथीहरू, के भन्छ यसलाई साथी, हिटर रहेछ है। अनि यसको चाहिँ कति, यसको चाहिँ एक्स्ट्रा 1000 रुपियाँ तिर्नुपर्ने रहेछ यो युज गरेको चाहिँ होइन। अनि अघि हामी आउँदाखेरि कस्तो थियो भने यो चाहिँ यता टाँसेको थियो क्या, अन्त टाँसेपछि अनि यो के हो चलाइदिन्न भन्यौँ, बुझेनौँ नि त अब के हो के हो भने हिटर हो भन्नुभयो, चलाइदिन्न भने हुन्छ भन्नुभयो, एक्स्ट्रा पैसा लाग्छ हिटर चलाएको भन्नुभयो, कति भनेको 1000 भन्नुभयो होइन। अनि यो नेपाली पनि साथी त्यो देखाउन खोजेँ क्या मैले, 1000 भन्नुभयो, ल हामी 1000 दिन्छौँ ल्याइदिनु भनेको कि, त्यो दिदीले यो लिएर आउनुभयो। अनि यो छ नि यसको त यति नै छ क्या टुपी, अब यसको तार यता कता गएर इन्ड भएको छ है, अब यसको तार यति नै छ, त्यहाँदेखि तल त यसको यो तारको कनेक्सनै छैन। अनि यो प्लगमा त लाउँदाखेरि यो कसरी अन भयो भनेर म गहिरो सोचाइमा परेछु। जसरी भए पनि भोलि हामीले यसको 1000 रुपियाँ तिर्नु पर्ने हुन्छ साथीहरू। प्लस तातो भइरहेछ, हामी त्यो तातो भएकोमै खुसी छौँ। अहिले चाहिँ निन्द्राले पर हाल्नु क्या, भ्लग एडिट गर्नु कस्तो गाह्रो भयो, तर त्यो बाइक कम्फर्टेबल भएकोले गर्दाखेरि ढाड कम्मर चाहिँ केही पनि दुखेको छैन, अलिकति हात चाहिँ दुखेको छ साथीहरू। सो त्यही भएर आफ्नो जिन्दगीभन्दा ठुलो कुरो केही होइन भनेर एडिट सिडिट गरौँला, भोलि गरौँला, पर्सि गरौँला, दिन छ हामी रहे पो भ्लग पनि रहन्छ त साथीहरू, हामी रहेनौँ भने के हुन्छ त साथी। त्यही भएर हामी I love you भन्दै सुत्छौँ साथीहरू, गुड नाइट। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? आज त छट्याउँदै हिँड्न पाएन, कति गाह्रो भयो साथीहरू मलाई पनि त, आफ्नो सुट गर्दै हिँड्न पाएन नि त, लाइन लागेर ज्ञानी भलात्मी भएर हिँड्न पर्यो। सो त्यही भएर पनि पाप भएको छ साथीहरू, सुत्छु भने निन्द्रा लागेर फेरि फाल्टै पाप भएको छ। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको भिडियोको बारेमा यसो आफ्नो मनका कुराहरू राख्न नबिर्सिनु होला। बाई बाई साथीहरू, गुड नाइट, लभ you.